हाम्रा वार्ड सदस्यजीहरू र सम्पूर्ण पार्टीका राजनीतिक दलका नेतागण, उपस्थित हुनुभएका सम्पूर्ण महासङ्घ तथा शिक्षक सङ्घ साथीहरू, विभिन्न सङ्घ संस्था सहकारीबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू र उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै कुरा हाम्रा पूर्ववक्ता साथीहरूले गरिसक्नुभयो। मैले धेरै कुरा राख्नुपर्नेछ र म जम्मा 3 मिनटभित्र मेरो कुराहरू सक्ने मेरो प्रयास रहनेछ। मलाई आज राजनीतिक कुरा गर्ने इच्छा चाहिँ थिएन, तर मेरा मित्र साथीहरूले राजनीतिक कुरा गरेर जाने भयो, केही त बोल्नै नै पर्ने भयो र मैले बाध्यता भयो, मैले बोल्न चाहेको थिइनँ। हामी निर्वाचन जिते पछाडि हामी विभिन्न पार्टीबाट राजनीतिक दलबाट जितेर आयौँ। त्यो गाउँपालिका भवनमा पस्दै गर्दा हामीले पार्टी कहिले सोधेनौँ, हाम्रा उपाध्यक्षलाई सोध्दैनौँ, वार्ड अध्यक्षजीलाई सोध्दैनौँ, सदस्यलाई जितेनौँ। मैले प्रस्ताव लाँदै गर्दा, त्यहाँ छलफल हुँदै गर्दा मैले प्रस्तावहरू लान्थेँ। यी कार्यक्रमहरूलाई यो जनताको हितमा कार्यक्रमहरू छ भनेर उहाँहरूलाई कन्भिन्स गर्थेँ, छलफल गर्थेँ, व्यापक छलफल हुन्थ्यो। अघि 6 नम्बर वार्डले के अलिकति कुरा राख्नुभयो, व्यापक कोठाभित्र छलफल गर्थ्यौँ, तर्क वितर्क गर्थ्यौँ। अन्तमा मैले कन्भिन्स गर्न सक्थेँ। कन्भिन्स गरे पछाडि हाम्रा सम्पूर्ण जनप्रतिनिधि साथीहरूले यो जनताकै हितमा रहेछ कार्यक्रम, तपाईँले गर्दा हुन्छ, यो पास गरेर जाउँ भनेर सर्वसम्मत निर्णय गर्दै यहाँसम्म आइपुग्यो। आज हामी सबै जति निर्णय गरेका छौँ सर्वसम्मत निर्णय गरेका छौँ। हाम्रा राजनीतिक दलका नेता साथीहरू, मलाई लाग्छ सायद उहाँहरू चुनाव नजितेकै कारणले गर्दा अनुभव सायद नहोला, उहाँले मर्म नबुझ्यो होला, कानुनी कुरा नबुझेको होला, मलाई त्यो लाग्न सक्छ। जहाँ जो साथी जनप्रतिनिधि बनिसक्नु भएको छ, यो गाउँपालिका अध्यक्ष प्रमुख पद भनौँ, स्थानीय सरकार प्रमुख भनौँ, यसको 4-5वटा भूमिका हुन्छ। मैले आज बोल्नै पर्ने भयो, 4-5वटा भूमिकामा हुन्छ। तपाईँको गाउँपालिकाको प्रमुख या अध्यक्ष भनौँ, ऊ प्रधानमन्त्रीको काम उसले गर्छ। सभामुख पनि उही हुन्छ। जब हामी गाउँसभा गर्छौँ त्यतिखेर गाउँसभाको ऊ सभामुखको भूमिका पनि उही गर्छ। अन्तमा जब प्रमाणित गर्नुपर्ने विधेयक हुन्छ, बजेट हुन्छ, राष्ट्रपतिले गर्छ केन्द्रमा, या गाउँपालिकाको अध्यक्षले नै गर्छ। त्यो 4-5वटा भूमिकामा यो प्रमुख पद जो हुन्छ त्यो 4-5वटा को भूमिकामा हुन्छ। मैले धेरै अनुभवका साथ कानुनी कुरा पढेको छु। मेरा मित्र गजेन्द्रजी, रुद्रजी, म सम्मान गर्न चाहन्छु साथीहरूलाई, पढ्नुहोला। यी 4-5वटा काम गाउँपालिकाका प्रमुखले नै गर्नुपर्छ। त्यसले गर्दा प्रमुख अतिथि कला बनाउँदै गर्दा मैले व्यापक छलफल गरेको छु, मैले कानुनी कुरा पढेको छु। त्यो गर्दा मैले राजनीतिकै गर्न खोजेको भए मैले मेरो क्षमता, म यहाँको अहिले पनि नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री हुनुहुन्छ, म शेरबहादुर देउपाले ल्याइदिने र म उद्घाटन गराइदिन सक्थेँ। मैले गृहमन्त्री बालकृष्ण खाँडलाई ल्याएर गराइदिन सक्थेँ। के भन्छ हाम्रो ज्ञानेन्द्र कार्की सञ्चार मन्त्री ल्याएर गराइदिन सक्थेँ। प्रदेशमा पनि हाम्रै धेरै साथीहरू मन्त्री हुनुहुन्छ। यी झापा जिल्लाकै ओम सरावगी मन्त्री हुनुहुन्छ, म मन्त्री ल्याएर रिबन काटिदिन सक्थेँ। मैले तपाईँहरूले मन्त्री खोज्नुपर्छ, प्रदेशदेखि केन्द्रसम्म काङ्ग्रेसकै धेरै मन्त्रीहरू छ, त्यो गर्दा ल्याउन सक्थेँ, म रिबन काटाइदिन सक्थेँ। तर हामीले सल्लाह गऱ्यौँ, निर्णय गऱ्यौँ कि होइन, हामीले दुःख गरेका छौँ, हामीले आफ्नो रकम सदुपयोग गरेर बनाएको छौँ, त्यो त हामीले नै रिबन काट्ने हो, किन प्रमुख अतिथि बनाउने, बाहिरको मान्छे किन ल्याउने? र हामीले परम्परा एउटा सुरुवात गरेका छौँ। सुरुदेखि झापा गाउँपालिका कार्यक्रमहरू सुरु हुँदै गर्दा धेरै पालिकाको कार्यक्रमहरू छ। हामी जुन वार्डमा जान्छौँ ती वार्ड अध्यक्षलाई हामीले अध्यक्षता गराउँछौँ, चाहे त्यो शिक्षाको कार्यक्रम होस्, चाहे त्यो महिलाको कार्यक्रम होस्, त्यहाँको वार्ड अध्यक्षलाई हामी अध्यक्षता गराउने कार्यक्रम 5 वर्षदेखि थालिने गरेको, आज पनि त्यही गर्न खोजेको हो। त्यसले गर्दा वार्ड नम्बर 3 को मोतीलाल गणेशजीलाई बनाउने काम पनि भएको छ आज। त्यसले गर्दा हामीले गरेका कामहरू, राम्रा कामहरू, नराम्रा कामहरू साथीहरूले यहाँ बोलिदिँदै गर्दा मलाई कसै साथीहरूले आक्रोश हुनु जरुरी छैन। हामीले गरेकै काम त बोलेका हो नि त मेरा पूर्व वक्ता साथीहरूले। हामीले भवन बनाइदिएका छ 7वटा वार्डमा, 7वटा वार्डमा स्वास्थ्य केन्द्र राखिदिएछ, भनेकै धेरै कोठा हामी विद्यालयका भवन बनाइदिएछौँ। त्यो भनेको कामलाई व्याख्या गरिदिने, हामीले साइकल बाँडेकै छौँ त्यो भनिदिने, उहाँ महासङ्घको अध्यक्ष हुनुहुन्छ भनिदिनु भयो उहाँले एकदम।
शिक्षाको क्षेत्र हेर्नुहुन्छ, उहाँ शिक्षा समितिको सदस्य पनि हुनुहुन्छ। त हामीले नगरेको काम कसै कुनै साथीले भनिदिएको भए त दुःख पनि व्यक्त गर्नु पर्थ्यो। तर हामीले गरेकै कामहरू केही दिन अगाडि हाम्रा कमरेड गजेन्द्रजीले अन्तर्वार्ता दिनुभयो एउटा फेसबुकमा, सबैले हेर्नुहोला। त्यो अन्तर्वार्ता पढ्दै गर्दा मैले जहिले नाम लिएको छु, मनमोहन अधिकारीले सुरुवात गर्नुभयो नि त 100 रुपियाँ भत्ता। किन मनमोहनको नाम लिन किन डराउने? मनमोहनजीले सुरु गरेको आज 4000 पुगेछ, काङ्ग्रेसको सरकारले गर्यो होला, पछि अर्को सरकारले गर्यो होला, तर 4000 पुग्दै गर्दा सुरुवात त हाम्रो मनमोहनजीले गरिदिनु भयो नि त। त्यही त मैले सुरुवात गरेको, मैले नेतृत्व गरेको कुरा मेरो नाम गर्दा त्यत्रो आपत्ति किन? साथीहरूलाई म प्रश्न गर्न चाहन्छु, किन आपत्ति भयो? मैले नेतृत्व गरेको हो, मनमोहनजीले नेतृत्व गर्नु, मनमोहनजीको नाम आउँछ नि त। अर्थमन्त्रीको नाम कहिले सुन्नुभएको छ? आउँदैन नि, मनमोहनजीकै नाम आउँछ। उहाँले सुरुवात गर्नुभयो भनेर 100 रुपियाँ भत्ता। त्यही त हामीले विकाससँगै सँगसँगै हामीले भवनहरू बनाउँदै गर्दा धेरै रकम खर्च गर्नु पर्यो। आज लगभग 1 करोड 56 लाखमा हाम्रो ठेका लागेको छ, हाम्रो पैसाले बनाऊ, कुनै सांसदले दिएको छैन, किन सांसद बोलाउने? कुनै मान्यले दिएको छैन, किन बोलाउने? स्पष्ट म गर्न चाहन्छु। हामीले माग्यो पैसा, सांसदजीलाई पनि भन्यौँ दिनुहोस्, तपाईँले 3 करोड पैसा पाउनुहुन्छ, 20 लाख हालिदिनुहोस् हाम्रो गाउँपालिकामा। किन दिनु भएन त? दिँदा हुन्थ्यो त। उहाँले अन्य ठाउँमा राजनीति गर्न आफ्नो बाटोमा हाल्न अन्य सक्ने, यहाँ चाहिँ हाल्न नसक्ने। यो मेरो भवन हो र यो झापा गाउँपालिकाको भवन हो, किन सक्नु भएन उहाँका सांसदले? आज उहाँ बोलाइदिन्थे नि सांसदलाई, उहाँको एलपी साहबलाई, किन सक्नु भएन त उहाँले? एक पैसा दिन नसक्ने, प्रदेशका हाम्रा हिरा थापाजीले 1 रुपियाँ दिन नसक्ने उहाँले किन दिनु? मैले किन बोलाउनु पर्ने उहाँलाई? मैले त्यही कारणले गर्दा पनि बोलाएको। मैले बारम्बार उहाँहरूसँग मिटिङ बस्दै गर्दा, विभिन्न कार्यक्रममा छलफल गर्दै गर्दा मैले बोलेको हो, तपाईँहरू कमसेकम झापा गाउँको भवन बन्दैछ, हाम्रा वडा कार्यालय बन्दैछ, दिनुहोस् न केही हामीलाई सहयोग। तर उहाँले यो भवन त जयनारायण शाहको नै बन्दैछ जस्तो लागेर उहाँले दिनु भएन। त्यही कारणले गर्दा मैले मन्त्री पनि खोजिनँ, सांसद पनि खोजिनँ, वार्ड अध्यक्ष मात्रै खोजेँ, उपाध्यक्ष खोजेँ, वार्ड सदस्य खोजेको छु। आज यी साथीहरूले के कारणले गर्दा मैले यहाँ बनाउन सफल भएँ, मैले उहाँहरूलाई राखेर आज कार्यक्रम गर्दैछु। मैले कार्यक्रमहरू ल्याउँदै गर्दा अस्ति मैले अन्तर्वार्ता कुरा छोडेँ, अन्तर्वार्तामा दिनुभयो उहाँले, मलाई बडा दुःख पनि लाग्यो। यो 10,000 रुपियाँ मान्छे मरेको यो गरिबीलाई मात्रै दिँदा हुन्थ्यो नि संवेदना। अनि वृद्ध भत्ता के गरिबीले मात्रै पाउँछ र धनीले पाउँदैन? कुन धनीले छोड्नुपर्छ वृद्ध भत्ता? अनि त्यस्तो कुराको आपत्ति, जनताको हितमा कार्यक्रमहरू हुँदै गर्दा आपत्ति गर्न फेसबुकमा मलाई लाग्छ अन्तर्वार्ता दिनु जरुरी छैन। आज वृद्ध भत्ताको कसैले विरोध गर्न सक्छ र? यो भोलि जोसुकै जनप्रतिनिधिहरू आउँदै गर्दा यस्ता कार्यक्रम हटाउनु हुँदैन, हटाएमा भोलि जनताले घेर्नेछन्। मलाई लाग्छ तपाईँको यो गाउँपालिकामा जो आउँदै गर्दा पनि जनताको हितमा मृतक भएमा संवेदना दिने, 10,000 दिने, 10,000लाई 20,000 गरौँ न, तपाईँ जितेर त्यो भन्नुहोस् न, किन विरोध गर्ने, किन गरिबले मात्रै दिने, 20,000सम्म गर्न सकिन्छ भन्नुहोस् न। अघि सुन्दर सरले भन्यो 20 युनिटको बिजुली हामीले यसपालि सुरुवात गरेका छौँ। मैले चोरेको कार्यक्रम हो यो, इन्डियाको न्युजले दिइरहेको थियो 20 युनिट, त्यहाँ 300 युनिटसम्म बिजुली दिल्ली सरकारले पैसा तिर्दिन्छ, दिल्ली सरकारले। त्यो न्युजहरू पढ्दै गर्दा मैले 20 युनिटबाट सुरुवात गरेको छ। यस्तो दिन पनि आउन सक्छ, 300 युनिटको बिजुलीको पैसा झापा गाउँपालिकाले तिर्ने दिन पनि आउन सक्छ तपाईँको। त्यो हेर्दा मैले सुरुवात गरिदिएको छु 20 युनिट, 300 युनिटको पनि बिजुलीको पैसा एक दिन झापा गाउँपालिकाले तिर्नेछ। मैले सिँचाइमा 25%को अहिले सुरुवात गरिदिएको छु। यो कार्यक्रम पनि इन्डियाको पन्जाब सरकारबाट मैले चोरेको हो, मैले त्यहाँको न्युज पढेर सुरुवात गरेको। अहिले 25% मिटर तपाईँको सिँचाइको छ भने 25% त्यहाँको बिल लिएर आउनुहोस्, हामीले पैसा तिर्दैछौँ। तपाईँले 1000 खर्च भएछ भने हामी 250 दिन्छौँ, 25% मात्रै दिन्छौँ। एक दिन यस्तो आउँछ किसान दाजुभाइहरू, जो तपाईँले मिटरबाट सिँचाइ गरेको सबै पैसा झापा गाउँपालिकाले तिर्ने दिन पनि आउँदैछ, धेरै टाढा जानु हुँदैन, झापा गाउँपालिकाले तिर्दिन्छ सबै पैसा, यस्तो दिन पनि आउँछ। त्यसले गर्दा जनताको हितमा कार्यक्रम ल्याउँदै गर्दा ल्याएका कार्यक्रमहरूलाई विरोध गर्नु हुँदैन साथीहरू। तपाईँले बढाएर गर्नुहोस्, मैले 25 गरेँ, तपाईँ 50 गर्नुहोस्, 100 गर्नुहोस्, त्यो भन्नुहोस् न साथीहरू। बरु अलिक थोरै गरिदिनु भयो, 25 गरिदिनु भयो, 10,000 कम दिनु पैसा भनिदिँदा त अलिक राम्रै हुन्थ्यो, अलिक 20,000सम्म दिँदा हुन्थ्यो कि भनेर भनिदिँदा त अलिक राम्रै हुन्थ्यो। हामीले साइकल बाँडिदिँदा के त्यो महिलाको कार्यक्रम होइन र? साइकल दिँदा के अन्याय गरौँ? एउटा गरिबका छोराछोरी सरकारी विद्यालय पढ्छ, छात्रालाई साइकल दिँदा त्यत्रो ठुलो अन्याय, त्यत्रो विरोध गर्नुपर्छ र यो चाहिँ के अरे लोकप्रिय कार्यक्रम भएर यो त के अरे वितरणमुखी कार्यक्रम भनेर विरोध गर्नुहुन्छ, फेसबुकमा दिनुहुन्छ साथीहरू। यस्तो कार्य साइकल बाँड्दा गरिबको छोरी एउटा पढ्दै गएर 12 क्लाससम्म मैले त्यहाँको फी तिर्दिँदा, छोराछोरीको फी तिर्दिँदा के त्यो मैले राजनीति गर्न खोजेर 12 क्लासको कमसेकम जनताका छोराछोरीको जनताको पैसा हो नि त। हामी 12 क्लासको फी तिर्दिन्छौँ, 11 क्लासको फी तिर्दिन्छौँ। प्राविधिक पढ्ने विद्यार्थीलाई हामी वर्षको 12,000 दिन्छौँ, 5 वर्ष 4 वर्ष लाग्छ पढ्ने। अभिभावकले कति गाह्रो हुन्छ पैसा, घरको पैसा खर्च गर्न, हामीले तिर्दिन्छौँ तपाईँको भनेर 12,000 वर्षको दिन्छौँ। कुन ठुलो कुरो अन्याय गरेका छौँ। हाम्रा साथी मुस्लिम कुरा गर्नुभयो, हामीले मुस्लिमका सबै जात जातिको कुरा नगरौँ साथीहरू। जात जातिकै कुरा गर्ने भने म यहीँबाट प्रश्न गर्न चाहन्छु, तपाईँका छिमेकीमा यी कन्काई नगरपालिका शिवसतासीमा तपाईँका साथीले चुनाव जित्नुभएको छ। कुन मदरसामा 15,000 रुपियाँ तलब दिएको छ मौलवीको? म प्रश्न गर्न चाहन्छु यहीँबाट। हामीले 15,000को सुरुवात गरिदिएछौँ तलब मुस्लिम मौलवी साथीहरूलाई। केही दिनमा हामी फेरि वितरण गर्दैछौँ 12,000। जो मौलवी जुन मौलवीहरू तपाईँको उहाँहरू प्रत्येक इमामहरू हुनुहुन्छ, उहाँहरू जुन मस्जिदमा उहाँहरूले काम गर्नुहुन्छ, हामीले 12,000 रुपियाँ वितरण गर्दैछौँ। केही दिनभित्र उहाँहरूलाई बोलाएर हामीले निवेदन लिइसकेका छौँ, वितरण गर्दैछौँ। मुस्लिमको कुरा गर्ने भने 12 क्लास 11 क्लास पढाउँदैन, हामीले 11 को 12 को त पैसा सबैलाई तिरेको छौँ, उहाँलाई एक्स्ट्रा पैसा पनि 12,000 दिने गरेका छ हामीले। तपाईँको प्रत्येक वर्ष मुस्लिमका अगर 11 पढाउनुहुन्छ 12 पढाउनुहुन्छ भने हामीले एक्स्ट्रा पैसा तिर्ने गरेका छ। यस्तो कार्यक्रम के तपाईँले यी कन्काई नगरपालिकामा जितेको तपाईँका साथीहरू हुन्छ, सोध्नुहोला अनि कुरो गर्नुहोला। यी शिवसतासीमा जित्नु भएको छ तपाईँका साथीहरू, यस्ता कार्यक्रमहरू ल्याएको छ भनेर। त्यसले गर्दा हामीले जनताको हितमा कार्यक्रम ल्याउँ, जनताको पक्षमा कार्यक्रम ल्याउँदै गर्दा के एम्बुलेन्सको भाडा हामीले तिर्दिँदै गर्दा के महिलाको कार्यक्रम होइन र त्यो? आज घरमा आमा मर्न सक्छ, आमाको बच्चा मर्न सक्छ, हामी हस्पिटल पुगाउने जिम्मा झापा गाउँपालिकाले लिएछ। कुन गाउँपालिकाले गरिदिएको छ? झापा गाउँपालिकाले मात्रै। झापा जिल्लामा सोध्नुहोला, कुनै पालिकाले एम्बुलेन्सको भाडा तिर्दैन, हामीले तिर्दैछौँ, झापा गाउँपालिकाले तिर्दैछ। के यो महिला कार्यक्रम होइन र? हाम्रा साथीहरू मात्रै विरोधको रूपमा विरोध केही नभएपछि विकास विरोधको रूपमा विरोध गर्न सजिलो छ। मलाई लाग्छ हामीले भौतिक निर्माणहरूका कार्यक्रमहरू गर्दै गर्दा धेरै रकम यहाँ खर्च गर्न पर्यो, धेरै विकासका काम गर्न सकेन होला, अझै गर्न सकिन्थ्यो। हामी वडा कार्यालय बनाउँदै गर्दा हामीले धेरै खर्च गर्नु पर्यो। आउने 5 वर्षमा त मलाई लाग्छ वडा कार्यालय पनि बनाउनु पर्दैन, स्वास्थ्य केन्द्र पनि बनाउनु पर्दैन, गाउँपालिका भवन पनि बनाउनु पर्दैन, बनाइसकेर हामी जाँदैछौँ। तपाईँको हामी एउटा दुःखको साथ हामीले माफी माग्नुपर्छ तपाईँ जनताको हितमा। हामीले हस्पिटलको रिबन काट्न सकेनौँ, दुःख छ। हामीले व्यवस्थापन गरिदिएछ, पैसाको व्यवस्था पनि भएको छ। मलाई लाग्छ 6 महिना 1 वर्षभित्रमा 10 सयको अस्पतालको जो जनप्रतिनिधि भयो भने बोलाउनु होला, मलाई पनि कमसेकम उपस्थित गराइदिनु होला, म अनुरोध गर्न चाहन्छु। हामीले सुरुवात गरिदिएछ 10 सयको अस्पताल, केही दिनमा 25 जनाको डाक्टरको टिम समेत त्यो हस्पिटलमा हाम्रा सबै सेवाहरू सुचालित हुन्छ। हामीले भवन बन्ने क्रममा छ, अन्तिम चरणमा छ तपाईँको। तर हामीले विकासका कार्यक्रम मात्रै प्रत्यक्ष रूपमा जनतालाई फाइदा हुने कार्यक्रम गरौँ, विकासलाई जोडियौँ। तपाईँका विभिन्न पुलहरू, झुलुङ्गे पुलहरू बनाउने क्रममा, पिचहरू बनाउने क्रममा आज हामी 50 किलोमिटर बढी पिच बनाएका छौँ। कुन पालिका, कुन नगरपालिकाले बनाउन सक्यो र? हामीले 50 किलोमिटर बढ्ता पिच बनाएर देखाइदिएका छौँ तपाईँका। त्यो त हिजो बाढीमा पीडा हुँदै गर्दा 5 नम्बर, बाढीमा पीडा हुँदै 7 नम्बर, 1 नम्बर, 2 नम्बर, 74 सालको बाढी हामी याद गरौँ, धेरै पीडाका साथ यहाँ सबै बाटाहरू, सबै पुलहरू बगाएका थिए। तर हामीले आफ्नै पहलमा, पालिकाको पहलमा आज बाढी आउन रोकेका छौँ। हामी आज 1 नम्बर सुरक्षित छ, 2 नम्बर सुरक्षित छ, 5 नम्बर, 6 नम्बर सुरक्षित छ तपाईँको। त्यसले गर्दा 3 नम्बरका केही भाग सुरक्षित छ। हामी जनताको तटबन्धका समन्वय गरेर त्यो कार्यक्रमलाई अगाडि बढाउँ। आज बाढीबाट पनि सुरक्षित गर्ने काम झापा गाउँपालिकाले गरिदिएको छ। हामीले विद्युतका काम झापा जिल्ला होइन, नेपालमा प्रथम उज्यालो गाउँपालिका घोषणा गर्ने कुरामा झापा गाउँपालिका पहिलो हो। नेपालमा पहिलो हामीले पुरस्कार पाएका छौँ। नेपालमा कुनै पालिकाले उज्यालो गाउँपालिका घोषणा गर्न सकेन, तर हामीले उज्यालो गाउँपालिका 1 वर्ष अगाडि, 1.5 वर्ष अगाडि हामीले गरिसकेका छौँ। हाम्रो लक्ष्य अब सबै खेतमा बिजुली पुर्याउने हो, सबैमा पोल पुर्याउने हो। अघि मेरा दुई मित्र दुई नम्बर वार्डले भन्नुभयो, हाम्रो लक्ष्य त्यही छ। हामीले यसमा सुरुवात गरिदिएका छौँ, मात्रै आउने दिनमा त्यो सबै खेतमा यस्तो जसरी उज्यालो गाउँपालिका आज घोषणा भएको छ, एक दिन यस्तो गाउँ यस्तो पनि घोषणा हुनेछ, सबै खेतमा बिजुलीको पोल पुगेको घोषणा हुनेछ। त्यसले गर्दा उपस्थित जनसमुदाय, म बढी टाइम लिएँ, म धेरै बोल्न चाहिनँ। हाम्रा साथीहरू कार्यक्रमको बारेमा, नर्म्सको बारेमा नबुझेर पनि उहाँहरूले विरोध गर्नुभएको छ। सायद बुझेको भए सायद यो विरोध हुने नै थियो होला। त्यसले गर्दा यो नर्म्स नबुझेकै कारणले गर्दा हाम्रा मित्र साथीहरूले कार्यक्रम प्रमुख अतिथि अर्को भइदिए हुन्थ्यो, उहाँको झापा गाउँपालिका अध्यक्षतामा कार्यक्रम भइदिए हुन्थ्यो जस्तो उहाँहरूलाई लागेको होला। तर आफ्नो आफ्नो हामीले पद्धति बसाएका छौँ। हामीले जे कार्यक्रम हुन्छ, चाहे त्यो महिलाको कार्यक्रम होस्, चाहे त्यो हामीले सुत्केरी भत्ता 2000 दिने गरेका छौँ, सुत्केरीको कार्यक्रमको बाँड्ने कार्यक्रम जुन वार्डमा जान्छौँ तीको वार्ड अध्यक्षलाई हामी अध्यक्षता गराउने हामीले सुरुवातदेखि सुरु गरेका छौँ। ती उहाँकै अध्यक्षतामा कार्यक्रम गर्छौँ। भत्ता त त्यो त सुत्केरी पैसा दिने त गाउँपालिका कार्यक्रम हो नि त, मेरै अध्यक्षतामा कार्यक्रम हुनु पर्थ्यो नि त, तर त्यो गरेका छैनौँ। हामी जुन वार्डमा जान्छौँ त्यही वार्डमा हामी कार्यक्रम त्यही वार्डको भएको कारणले गर्दा यो 3 नम्बरमा व्यवस्थित भएको कारणले गर्दा यो उहाँलाई अध्यक्षता गर्ने मौका मात्र उहाँले पाएको, यो 4 नम्बर हुन्थ्यो, 4 नम्बरको वार्डले गर्नुहुन्थ्यो, त्यो कारणले गर्दा मात्रै हामी हाम्रो वार्ड अध्यक्ष 3 नम्बरजीलाई हामीले अध्यक्षता गरायौँ र हामीले हाम्रा कार्यक्रमहरू सुरुवात गरेका छौँ। तपाईँको अन्तमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो निमन्त्रणा सुकाएर एकदम अहिले धेरै ढिलो भइसकेको छ, हाम्रो कार्यक्रम आइदिनु भएको छ। तपाईँहरूले मैले झापा गाउँपालिकाको तर्फबाट तपाईँहरूलाई बढी समय हाम्रो कार्यक्रमले ढिलो सुरु भएको छ, त्यो कारणले गर्दा बढी समय तपाईँहरूले दिनुभयो, त्यो कारणले गर्दा पनि म तपाईँहरूसँग क्षमा माग्छु। र अन्तमा हाम्रा सम्पूर्ण हामीलाई सहयोग गर्ने हाम्रा जुन ठेकेदार हुनुहुन्छ, हाम्रो मनोज भाइ निर्माण व्यवसायी हुनुहुन्छ, उहाँ लगायतले हामीलाई ठुलो सहयोग भएकै कारणले गर्दा हामी अलिक छिटो सर्न यहाँ सफल भएका छौँ। भोलिदेखि हाम्रा सबै प्रशासनिक कामहरू यहाँदेखि सुरु गर्दैछौँ। तपाईँको हामी अब हाम्रा झापा गाउँपालिका सबै जनताहरूलाई, अभिभावकजीहरूलाई भोलिदेखि यहीँ आइदिन पनि म सूचना गर्छु। यहीँदेखि भोलि हाम्रा कार्यक्रमहरू सबै सुरु हुन्छ। तपाईँको अन्तमा हाम्रा पत्रकार बन्धु लगायत सम्पूर्ण हामीलाई सहयोग गर्ने यो कार्यक्रम यहाँसम्म ल्याउने कुरामा धेरै साथीहरूले सहयोग गर्नुहुन्छ, सहयोग गर्नुभएको छ। यो सहयोग गर्ने सम्पूर्ण महानुभावहरू साथीहरूलाई म धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद श्रद्धेय झापा गाउँपालिकाका अध्यक्ष तथा यस समारोहका प्रमुख आकर्षक प्रमुख अतिथिज्यू जयनारायण शाहज्यू। अब हामी यो कार्यक्रमको अन्तिम चरणमा यो झापा गाउँपालिकाको नवनिर्मित भवनको समुद्घाटन कार्यक्रमको बिट मार्ने कार्यक्रममा चरणमा पुगेका छौँ। सभाध्यक्षको सभाको अन्त्य गर्नुभन्दा अगाडि म यहाँहरू समक्ष दुई शब्द फेरि राख्न चाहन्छु। कार्यक्रम सञ्चालनको अवधिमा अतिथि आसन ग्रहण गराउने क्रममा या मन्तव्य दिने क्रममा होस् या नृत्य कलाकार भाइ बहिनीहरूलाई ल्याउने क्रममा होस्, उद्घोषण गर्ने क्रममा, कार्यक्रम सञ्चालन गर्ने क्रममा यहाँहरू माझमा कुनै त्रुटि भएको भए म क्षमा चाहन्छु। बोल्ने कुरामा यहाँहरूलाई कुनै तिक्तता बोध हुने खालका कुनै शब्दहरू प्रयोग भएको भए म यहाँहरू समक्ष क्षमा चाहन्छु। र आज यो भव्य समारोहमा